अब तपाईँको 30,000 इन्टु 5 गरे पनि, हिसाबले गरे पनि है, पछिका कुरा चाहिँ आफ्नो ठाउँमा छ।
हजुर हजुर
अब त्यहाँबाट आउँदाखेरि अघि भर्खर कुरा गर्नु, भाडाको जम्मा तिर्नुपर्ने छ 1500, 1500 मा डिस्काउन्ट हुन्छ, 30 रुपियाँ डिस्काउन्ट हुन्छ, 80 रुपियाँ खर्च गरेर आउनु पऱ्यो। त्यो डिजिटल रूपमा त एकदमै राम्रो भयो होइन, जनतालाई सेवा सुविधा भयो, टाढा भएको जनतालाई होइन।
हजुर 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 हजुर
अब नजिक भएको जनतालाई चाहिँ अब कसरी गर्न सकिन्छ होइन? अब बुढाबुढी हुनुहुन्छ, अघि नै भन्नुभएको थियो, एउटा आमा हो कि अन्टी भन्छु, उहाँले चाहिँ मैले तिर्न जान्दिनँ, विभिन्न कुरा समस्या छ, अनि मैले कसरी गर्ने भन्नुभएको थियो होइन।
हजुर हजुर
त्यसपछि अनि जनताले अब हामीले अगाडि बढ्दाखेरि डिजिटल रूपमा त एकदमै सुविधायुक्त छ डिजिटल होइन, तर हामीले अझै पनि तपाईँले अघि नै पनि भनिसक्नुभयो, यानि कि तपाईँको निःशुल्क रूपमा गर्न सकिन्छ पछि, तर यसलाई चाहिँ यो प्रक्रिया गर्दा गर्दै निःशुल्क रूपमा किन गर्न सकिएको छैन भन्ने कुरा के म बुझ्न खोजेको।
हजुर हजुर। होइन, यस्तो छ नि, अब डिसिजन मेकिङ हाम्रो लेभलबाट हुँदैन होइन, केन्द्र लेभलबाट हुने डिसिजन हो तपाईँको होइन। अब हामीले कुरा गर्दाखेरि चाहिँ यसलाई अझ चाहिँ अब धेरै पब्लिकको पनि कस्तो छ भने चाहिँ डिमान्ड के छ भने हजुरहरूले 5 रुपियाँ हटाइदिन पाए नि हुन्थ्यो भन्ने हिसाबको हो।
हो।
त्यो भएपछि यसलाई अझ प्रमोसन गर्न हामीले पनि सजिलो हुन्छ यसलाई चाहिँ यो 5 रुपियाँ हटाइदिएपछि तपाईँको। अनि त्यो हिसाबले हामीले म्यानेजमेन्टलाई पनि भनेको छौँ अनि म्यानेजमेन्टले पनि अहिले त्यो कुराहरूमा वर्कआउट गर्दै हुनुहुन्छ र जहाँसम्म लाग्छ मलाई त्यो 5 रुपियाँ पनि चाँडै नै हट्नेछ हजुर।
ठिक छ, ठिक छ। हजुरको केही विचार छ?
नै केही छैन। अब मैले के विचार गर्नु, अब कहाँ प्रविधि क्षेत्र ठिकै हो।
होइन, प्राविधिक डिजिटल रूपमा अगाडि बढ्नु त राम्रो हो होइन।
होइन, जो अहिले जस्तै कोही कोही पब्लिकहरू जो आउनुहुन्छ नि, अब एकदम उहाँहरूलाई एसेस छैन तपाईँको होइन। अब चाहिँ अब छोराछोरी विदेशमा हुनुहुन्छ होइन, अब कोही कोही ग्राहकले त के भन्नुहुन्छ नि, हाम्रो छोराछोरीले मैले भनिदिन्छु म काठमाडौँमा हुनुहुन्छ अथवा विदेशमा हुनुहुन्छ, उहाँले अनलाइन पेमेन्ट गरिदिनुहुन्छ, कतिजनाले त्यो पनि गर्नुहुन्छ। अब त्यो पनि प्रक्रिया गर्न नसक्ने चाहिँ जो ग्राहकहरू हुनुहुन्छ, जस्तै कोही बुढो आमा हुनुहुन्छ, बुढो बा हुनुहुन्छ होइन, उहाँहरूलाई सोसाइटीको एसेस हुँदैन तपाईँको होइन, सिकाइदिने कोही मान्छे हुँदैन। त्यस्ता मान्छेहरूलाई चाहिँ हामीले एउटा टेम्पोररी काउन्टर चाहिँ राखेको छ मैले तत्कालको लागि, उहाँहरूलाई हामीले टेम्पोररी काउन्टरबाटै उहाँहरूलाई सर्भिस दिने हो हामीले।
अनि बाइचान्स ई सेवामा समस्या हुन्छ, विभिन्न वालेटमा समस्या हुन्छ, जुनसुकै ठाउँमा पनि समस्या त हुन्छ, समस्या नभएको ठाउँ त हुँदैन। त्यसलाई चाहिँ कसरी समाधानको उपायहरू निकाल्नु भएको छ?
हजुर यस्तो छ, हजुरले जुन सेवा प्रदायकबाट पैसा तिर्नुहुन्छ नि, तपाईँको पैसाको विषयमा त्यो ग्राहक त त्यो चाहिँ वालेट अथवा चाहिँ मोबाइल ब्याङ्किङ, मोबाइल ब्याङ्कहरू चाहिँ तपाईँको मोबाइल ब्याङ्किङ गर्ने चाहिँ नि जो ब्याङ्कहरू हुनुहुन्छ त्यो विषयमा त उहाँहरूले जिम्मेवार हुनु, त्यो जिम्मेवार हुनैपर्छ हजुरको। त्यो हजुरको चाहिँ जस्तै तपाईँले एनइएलाई चाहिँ नि सम्बन्धित वालेट अथवा चाहिँ नि तपाईँको मोबाइल ब्याङ्किङ एपबाट पैसा तिर्नुभयो भने त्यो पैसा त हजुरको चाहिँ ट्रान्सफर भएर हामीकोमा आउँछ होइन, त्यो पैसाप्रति त उहाँले जिम्मेवारी भएर जवाब दिनैपर्छ उहाँहरूले होइन। त्यस्तै केही समस्या भयो हजुर त्यहाँ त्यो विषयमा चाहिँ उहाँहरूले तपाईँलाई त्यो विषयमा एसेस दिनु, तपाईँको पैसाबाट खाता काटियो र एनइएमा आएको पनि देखिएन भने त्यो विषयमा हामीले ग्राहकले कुन हिसाबले हुन्छ सम्बन्धित चाहिँ वालेट कम्पनी अथवा चाहिँ ब्याङ्कसँग चाहिँ हामीले सहकार्य गरेर त्यसलाई चाहिँ हजुरको त्यो समस्या हामीले समाधान गर्छौँ, त्यस्तो फाइनेन्सियल समस्या आएको खण्डमा चाहिँ हजुर।